सकारात्मक सोचले समस्याको समाधान बन्छ। 5 वर्ष बन्धक बनेको देशको राजधानी काठमाडौँको हरिबिजोग 5 महिनामा बन्नेछ। कमिसनको चक्कर पूरा गरेपछि बिगारेर थन्काएका थिए कमिसन खानेहरूले। हार्दिक नमन छ बालेन शाहलाई। एकदम राम्रो भिजन। अब विदेशको जस्तो नियम लागू हुनुपर्छ, चाहे फोहोर होस् या नहोस्, ड्युटी टु ड्युटी ब्रुमर अचल्नुपर्छ, बल्ल सहर धुलो मैलो हुँदैन। 5 मिनेटमै भाइरल भयो बालेन शाहको सपना। चाहना यो हो कि म यसरी नै जहाँ पनि पुग्न सकौँ सधैँ। साना भाइ बहिनीहरू गल्लीमा खेल्दै गर्दा म त्यहीँ पुगौँ, घर घरमा आराम हुनुहुन्छ भन्दै पुगौँ, हरेकले सुनाउनु पर्ने समस्याका कुरा सहजै सुन्न सक्ने ठाउँमा भइरहँ, म पुग्ने नसक्ने र भेट्न नसक्ने बन्न नपरोस्। स्वतन्त्रता हुनुको अर्थ कुनै पनि पार्टी वा समूह वा नेताप्रति निरपेक्ष रहनु पनि हुन्छ, सबैसँग सम्मानजनक निकटताको अभ्यास गर्नुमा पनि हुन्छ। दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। 5 मिनटमै भाइरल भयो बालेन शाहको सपना। लागौँ अब यहाँबाट। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले लेखेको एउटा स्ट्याटस भाइरल भएको छ। दर्शकहरू, सोमबार बेलुकी 8:17 राखेको स्ट्याटस भाइरल भएको हो। उनले आफ्ना मनका बहहरू पोख्दै जिम्मेवारीले गर्दा व्यवस्था बढेको बताएका छन्। दर्शकहरू, साथै जिन्दगी पनि सहज नबनेको उनको भनाइरहेको छ। साना बालबालिकासँग फुटबल खेल्दै गर्दाको सानो भिडियो क्लिप सहित बालेन शाहले आफ्ना कुराहरू सेयर गरेका छन्। आफ्ना सामान्य जिन्दगी रमाउन चाहेको भन्दै उनले अहिले केही असामान्य जस्तो देखिएको भनेका छन्। मेयर शाहले लेखेको स्ट्याटस छोटो समयमै सामाजिक सञ्जालमा भाइरल भएको हो। उनको स्ट्याटसमा दसौँ हजार लाइक आएको छ भने प्रतिक्रियाहरू पनि निकै नै ठूलो सङ्ख्यामा आइरहेको देख्न सकिन्छ। प्रतिक्रिया दिनेहरूले उनीबाट ठूलो आशा देखिएको भन्दै सफलताको शुभकामना पनि दिइरहेको देख्न सकिन्छ। दर्शकबिनहरू, मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। चाहना यो हो कि म यसरी नै जहाँ पनि पुग्न सकौँ सधैँ, साना भाइबहिनीहरूको गल्लीमा खेल्दै गर्दा म त्यहीँ पुगौँ र घर घरमा आराम हुनुहुन्छ भन्दै पुगौँ र हरेकले सुनाउनु पर्ने समस्याका कुरा सहजै सुन्न सक्ने ठाउँमा भइरहँ। म पुग्नै नसक्ने र भेट्नै नसक्ने बन्न नपरोस्। आम मान्छेको प्रतिनिधि मात्रै हुँ म, आम मान्छे जस्तै हुन सिकौँ भनेर पनि लेख्नु भएको छ। उनले अगाडि लेखेका छन्, सम्भवतः अहिले नयाँ भएर धेरै चासोले गर्दा व्यस्त भएर समय अभावले गर्दा अलिक असामान्य भइरहेको जस्तो लाग्छ। अहिलेको दौडधुप र हतारो त्यो बनाउनका लागि हो कि कुनै दिन महानगरको व्यवस्थापन यति नियमित बनोस्, मेयर फुर्सदिलो बनोस् अनि यसरी नै भेटियोस् र महानगर आफ्नै गतिमा सहज ढङ्गले अगाडि बढिरहोस्। सपना यति हो, चाहना यति नै हो, लक्ष्य यही नै हो भनेर पनि भन्दै आएका छन्। दर्शकबिनहरू, देश परिवर्तनको सबैभन्दा मुख्य तरिका मतदान हो। तर स्थानीय निर्वाचनमा उमेर पुगेर पनि मतदान नामावलीमा नाम नभएर धेरैले निर्वाचनमा सहभागी हुने अवसर गुमाउनुभयो र यस पटक नगुमाउनुहोला। असार 1 गते आजबाट यानि कि हिजोबाट प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा नाम दर्ता गराउन र सच्याउन सक्नुहुनेछ। आफ्नो थायी ठेगाना भन्दा बाहिरी जिल्लाहरूमा हुनुहुन्छ भने पनि त्यहाँको निर्वाचन कार्यालयबाट नाम दर्ता गर्ने र सच्याउने कार्य पनि गर्न सक्नुहुनेछ भनेर पनि स्ट्याटसहरू पोस्ट गर्दै आउनुभएको छ। सानातिना मर्मत लगायतका कामहरू पनि नभएर लगभग निष्क्रिय भएर बसेका ब्रुम्बरहरूको मर्मत भएर काम सुरु हुन थालेका छन्। दर्शकबिनहरू, आजदेखि 5वटा ब्रुम्बरले काठमाडौँ सफाइ गर्न थालेका छन् भने भोलिदेखि 4वटा ब्रुम्बरहरू पनि थपिएर 9वटा ब्रुम्बरहरूले नियमित सफा गर्नेछन्। वर्षायाममा भएकोले केही असहजता पक्का हुनेछन्, तर आवश्यक ठाउँमा सकेसम्म चाँडै पुगेर काठमाडौँलाई धुलो रहित बनाउने अभियानमा ब्रुमरहरू सहयोगी सिद्ध हुनेछन् भन्ने पनि विश्वास गरेका छन्। सम्भवतः अहिले नयाँ भएर धेरै चासोले गर्दा व्यस्त भएर समय अभावले अलिक असामान्य भइरहेको जस्तो लाग्छ। अहिलेको दौडधुप र हतारो त्यो बनाउनका लागि हो कि कुनै दिन महानगरको व्यवस्थापन यति नियमित बनोस्, मेयर फुर्सदिलो बनोस् अनि यसरी नै भेटियोस् र महानगर आफ्नो गतिमा सहज ढङ्गले अगाडि बढोस्। सपना, चाहना, लक्ष्य यही हो मेरो भनेर पनि भन्दै आउनुभएको छ। पछिल्लो पटक हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट्न गयौँ। दर्शकहरू, आफ्नो राजनीतिक यात्राका बारेमा बताउँदै उहाँले भन्नुभयो, हतियारबाट राजनीति भयो, आलोचना र कतिपय अवस्थामा गाली गलौजकै स्तरको राजनीतिक पनि भयो, तर तपाईँले कसैको आलोचना नगरी नयाँ किसिमबाट राजनीतिमा प्रवेश गर्नुभयो। यो परिवर्तन मात्रै भएको होइन, नेपालमा नयाँ किसिमको राजनीतिक र सामाजिक क्रान्ति भएको हो।
उहाँबाट प्राप्त सुझाव र हौसलाले हामीलाई थप ऊर्जावान बनाएको छ। जनजीविकाको सवालमा कसले धेरैभन्दा धेरैसँग सहकार्य गर्न सक्छ र कसले धेरै विकास गर्न सक्छ भन्नेमा अबको राजनीतिक प्रतिस्पर्धा हुनुपर्छ भन्ने हाम्रो विचारप्रति थप दृढ बनाएको छ। हाम्रो लक्ष्यहरू विशाल र पवित्र छन्। आम मान्छेको जीवनमा सकारात्मक परिवर्तन ल्याउन विशेष र बृहत सोचको आवश्यकता पर्दछ। यसका लागि सबैसँग सहकार्य गर्नु आवश्यक रहेको छ। राजनीतिक रूपमा हामीलाई यो अभियानमा केही सजिलो पनि छ र किनकि स्वतन्त्र हुनुको अर्थ केवल चुनावमा उम्मेदवारी दिँदा मात्रै रहँदैन। स्वतन्त्र हुनुको अर्थ कुनै पनि पार्टी वा समूह वा नेताप्रति निरपेक्ष रहनु पनि हुन्छ। सबैसँग सम्मानजनक निकटताको अभ्यास गर्नुमा पनि हुन्छ। काठमाडौँका उन्नति, समृद्धि र सकारात्मक परिवर्तनका लागि हामीले छलफल गर्न, सुझाव समेट्न र सहकार्यका लागि पहल गर्न धेरैभन्दा धेरै व्यक्तित्वहरूसँग भेटघाट गर्ने तयारी गरेका छौँ र यो सिलसिलामा उम्मेदवारी घोषणा गर्नुभन्दा पहिलेदेखि नै सुरु भएर निकै पछिसम्म पनि रहनेछन् र समय अनुकूलतामा कारण कसैसँग अघि वा पछि भेट हुन सक्छ। दर्शकहरू, यसलाई अन्यथा नबुझिदिन अपिल गर्दछौँ। यसै क्रममा केही अघि हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थियौँ र आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छौँ। दर्शकहरू, भेटघाट गर्ने क्रममा उहाँहरूले दिनुभएको प्रेरणाले हामीलाई थप ऊर्जावान बनाएको छ। स्थानीय तह निर्वाचन 2079मा हामीलाई मत दिने, समर्थन गर्ने तथा निर्वाचन प्रतिक्रियामा सामेल हुने सबैलाई धन्यवाद छ र अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य छौँ भनेर महानगरका मतदाताहरूले हामीलाई विश्वास गर्नुभएको छ। यहाँ विश्वासको कुरा छ र विश्वासमा जित वा हार हुँदैन। दर्शकहरू, नमराज पौडेलले एक स्ट्याटस लेख्नु भएको छ, लगभग 70 वर्षदेखि जरा पलाएर बसेका राजनीतिक दलहरूलाई पछाडि पार्दै यसरी स्वतन्त्र रूप उम्मेद्वारको हाबी हुनाले सचेत जनताहरू परिवर्तनको खोजीमा छन् र सम्यक युवाहरूलाई नेतृत्वमा लान चाहन्छन्। हामी सबैले देखेको हरेक चिज परिवर्तन भए सत्ता, सरकार, मन्त्री, नेताहरूको जीवन स्तर तर जनताहरूको जीवन स्तर कहिल्यै परिवर्तन भएन। भोट सही ठाउँमा प्रयोग गर्नुभएमा काठमाडौँ धरान धनगढी वासीहरूलाई पनि सलाम छ र काठमाडौँ धरान धनगढीको आशाको दियो बन्न सकुन्। बालेन्द्र शाह, हर्क साम्पाङ र गोपाल हमाल तिनैजना निर्वाचित हुनुभएकोमा हार्दिक बधाई। कार्यकाल सफल रहोस्। आगामी संसदीय प्रदेश स्थानीय निर्वाचनमा बालेन्द्र शाह, हर्क साम्पाङ र गोपाल हमाल जस्ता समक्ष नेपाल हाँक्न सक्ने धेरै युवाहरूको चितवनहरूको, भरतपुरको लगायत 77 जिल्लाहरूको जन्म हुन्। जय देश जय नेपाल। नुमलाल पौडेल, भरतपुर 9 चितवन भनेर पनि पोस्ट गर्नुभएको छ। दर्शकहरू, त्यस्तै गरी बालेन्द्र शाहलाई बधाई दिँदै उनकी श्रीमतीले यसो लेख्छिन्, आज तिमी मेरो बालेनबाट हाम्रो बालेन भएका छौ र यसो भनिरहँदा मेरो मन अलिकति पनि खुम्चिएको छैन, बरु म गर्वले छाती फुलेको छ, शिर उचालिएको छ। तिम्रो संयमता नै तिम्रो शक्ति हो। दिनरात नभनी तिमीले गरेको मेहनतको फल आज सबै सामु प्रष्ट भएको छ। तिम्रो धैर्यता र दृढतालाई कोटी कोटी नमन। घरिघरि डर पनि लाग्छ, अगाडि विशाल भावसागर छ, बाधा अडचन चुनौतीहरूको अर्कल काट्न पनि मन डराउँछ, तर फेरि जनमानसमा तिमी प्रतिको विश्वास सम्झन्छु, उहाँहरूले माया सम्झन्छु र उहाँहरूको साथ सम्झन्छु, तिम्रो दृढता सम्झन्छु अनि मन ढुक्क हुन्छ। चुनौतीहरू धेरै आउलान् तर तिमीले भन्ने गरे जस्तो गाह्रो होला तर असम्भव छैन। तिमीलाई आफ्नो कार्यकालमा कतै नडगमगाइकन शक्ति मिलोस्। अब तिमीले जीवनमा पछाडि फर्केर कहिले हेर्न नपरोस्, पछाडि हेर्न परे पनि कृतज्ञतामा मात्र लागि मात्र होस् र तिम्रो पाइला अगाडि मात्र बढिरहनु, ती अगाडि बढिरहेका पाइलासँग साथमा साथ हिँड्न मेरो प्रेम, मेरो विश्वास, मेरो साथ अनि समर्थन तिमीहरूसँग सदैव हुनेछ। घरभित्रबाट जितेर हिँडेको मानिसको बाहिर कहिले पनि हार हुँदैन। म तिमीलाई कहिले पनि हार्न दिने छैन। मेरा हरेक प्रार्थनामा तिम्रो असफलता हुनेछ भनेर पनि आफ्नी श्रीमतीले स्ट्याटस लेख्नु भएको छ। दर्शकहरू, यसै क्रममा एकदम राम्रो भिजन अब देश विदेशको नियम जस्तो लागू हुनुपर्छ, चाहे फोहोर होस् या नहोस्, ड्युटी टु ड्युटी ब्रुम्बर चल्नुपर्छ, बल्ल सहर धुलो मैलो हुँदैन भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकहरू, त्यस्तै गरी ध्रुव विक्रम मल्लले लेख्नु भएको छ, सकारात्मक सोचले समस्याको समाधान हुन्छ। 5 वर्ष बन्धक बनेको देशको राजनीतिक काठमाडौँको हरिबिजोग 5 महिनामै बन्नेछ, जय होस् भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी केशव कार्कीले कमेन्ट गर्नुभएको छ, कमिसनको चक्कर पुरा गरेपछि बिगारेर थन्काएका थिए कमिसन खोरहरूले, हार्दिक नमन छ बालेन शाहलाई, यस्तै व्यक्तिहरूको खाँचो छ भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ र तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। बालेन शाहलाई अझै पनि सफलताको अग्रिम शुभकामना टक्राउँदै बिदा लिएँ। हस्त धन्यवाद।